छ। उहाँले भन्नुभएको जस्तो हामी कसैको विरोधमा आएर बसेको होइन, तर हाम्रो आफ्नो भाषा सेभ लेप्चा ल्याङ्ग्वेज त्यो बाँच्यो भने, हामी भाषा बाँच्यो भने हामी जाति पनि बाँच्छौँ। अनि हाम्रो जुन लेप्चा भाषाको नियुक्ति हामीले पायौँ, हामी स्कुलहरूमा 2015देखि पाएर आएको, आज 11 वर्ष बादमा हामीले फेरि नियुक्ति पाएका छौँ। जुन नियुक्ति पाए अनुसार हामीले पाउनुपर्ने जुन वेजेस हामीले पाएको छैनौँ, त्यो हामी दुखेको छ। त्यो पनि सरकार समक्ष हामी यो आवाज पुर्याउँछौँ। अनि हाम्रो एउटा दुखेसो के छ, भारत स्वतन्त्र भएको अहिले 79 वर्ष पुग्यो, 79 इयर्स पुगिसक्यो, र पनि हाम्रो भाषाले अझै पनि यो थिचोमिचोमा बसिरहनु परेको छ। त्यसैले त आज हाम्रो आह्वान के छ, हामी यतिजना छौँ, हाम्रो जोडिँदै जान्छ साथीहरू। कति स्कुलमा इक्जाम भएको कारण आउनु सकेको छैन, उहाँले हेडमास्टरहरूले उहाँहरूलाई इक्जाम सकेर जानु भन्नुभएको छ, आउँछ। र विशेष गरेर स्कुल लागेको छ, कति हेडमास्टरले हामीलाई छुट्टी दिएको छ, अरूको चाहिँ इक्जाम सकेर जानु भनेर उहाँहरूको अनुमति नभएको कारण चाहिँ उहाँहरू आउनु सकेको छैन, आउनुहुन्छ।
तपाईँहरूको चाहिँ अहिले स्कुल लागेको छैन कि लाग्दैछ?
र हाम्रो जुन आह्वान छ, हामी फर्स्ट आफ्नो जाति बाँच्नुपर्छ, त्यसपछि हामी आफ्नो भाषा बाँच्नुपर्छ, त्यसपछि हामीले जुन यो हामीले पाउँदै गरेको अनोरियम हाम्रो असल प्रकारले हामी पाउनुपर्छ। हामी सरकारसँग पनि यही आह्वान छ।
अहिले कति पाउनु हुँदैछ?
हामी 5400 मात्रै पाउँछ, त्यो पनि पाएको छ, हामी डिस्कन्टिन्यू छ, त्यो पनि हामीले महिनै पछि पाएको छैन। यसै कारण हामीले एकदमै
यो विषय लिएर तपाईँहरूको त बोर्डको चेयरम्यान छ है, अनि उहाँहरूसित के जोगाजोग परामर्शहरू भएको छ तपाईँहरूको?
हजुर उहाँहरूले गरिदिनु हुँदैछ, र पनि अब कति कुरोमा सिस्टममा अलिक ढिलो हुँदैछ, हामी सहयोग पुर्याउँदैछौँ उहाँहरूलाई।
उहाँहरूलाई सहयोग पुर्याउने काम गरिरहेको छ। अब उहाँहरूको
चेयरम्यानहरूसित पनि भेट भयो तपाईँहरूको?
हजुर, उहाँहरूले पनि हाम्रो यो अनुसार उहाँहरूले पनि सजिलो माग्नुको लागि उहाँहरूलाई पनि हामी सहयोग छौँ। हामी कसैको विरोधमा छैनौँ। हाम्रो जुन आह्वान छ त्यो आह्वान चाहिँ हामीले सरकार समक्ष हामीले पुर्याउन चाहेको हो।
नमस्कार है। विशेष गरी आज 26 तारिक नि, 26 तारिक अगस्त 2025मा यो हाम्रो लेप्चा प्यारा टिचर 40 जनाले, अब 40 जनामा अहिले आधी जस्तो छ, तर आधी जस्तो कार्य अब आफ्नो आफ्नो ड्युटीमा गइरहेको छ। उनीहरूलाई अब अहिले बर्खा मासमा भएको कारणले गर्दा अब जोडिँदै जान्छ, यो इन्डेफिनेट भएको कारणले गर्दा चाहिँ अब हामी जोडाउँदै ल्याउनेछौँ। र यो डेमोन्स्ट्रेसन चाहिँ एउटा हाम्रो भारतको संविधानले दिएको हामीलाई है राइट टु स्पिच एन्ड एक्सप्रेसनको एउटा माध्यमद्वारा चाहिँ हामी सरकार समक्ष सबै यहाँको हाम्रो जति पनि पहाडिया दार्जिलिङ डिस्ट्रिक्ट अनि कालिम्पोङ डिस्ट्रिक्टमा भएका सबैजनालाई हामी यही एउटा हाम्रो एक्सप्रेस गर्न चाहन्छौँ कि आज हामीले एपोइन्टमेन्ट पायौँ 2015मा र पहाडी यो पश्चिम बङ्गालको कालिम्पोङ र दार्जिलिङ डिस्ट्रिक्टमा चाहिँ पहिलो प्रथम लेप्चा भाषाको नियुक्ति, लेप्चा भाषा प्यारा टिचरको नियुक्ति भएको हो र त्यसमा हामी एकदमै खुसी थियौँ है। र त्यो खुसी साथसाथै हामी अति नै दुखी पनि हुन पुग्यौँ बादमा, किनभने 2015मा एपोइन्टमेन्ट भएपछि यहाँकै पहाडिया हाम्रो लोकल गभर्मेन्टहरूले हाम्रो विरोधमा केस दर्ता भएपछि अब 10-11 वर्ष है हामी अब स्टप हुनु पर्यो है, रोकिनु पर्यो, जोइनिङ हामीले गर्न पाएनौँ। तरै पनि 10-11 वर्ष बादमा चाहिँ जब विड्रल भयो त्यो केसेसहरू, फेरि नोटिफिकेसन जारी भएको एक्जिक्युटिभ डिपार्टमेन्ट, एडुकेसन डिपार्टमेन्टबाट, जिटिएको अन्डर जिटिएको डिपार्टमेन्टबाट चाहिँ जब हामीलाई नोटिफिकेसन जारी भएपछि हामीले के अरे जोइनिङ आफ्नो आफ्नो जहाँ जहाँ हामीलाई गरेको थियो त्यहाँ हामी पुग्न सक्यौँ। तर हामीलाई यहाँ चाहिँ खेद प्रकट चाहिँ हामी के गर्छौँ भन्दाखेरि हाम्रो लेप्चा भाषा एउटा हाम्रो एकदमै जेन्युन यहाँकै रैथानेहरूको, यहाँकै हाम्रो पहाडी भाषा बोल्ने भाषा है। यद्यपि हामी हाम्रो कम्युनिकेसन चाहिँ नेपालीमा गरे तापनि हाम्रो आफ्नै जातिको भाषालाई चाहिँ हामीलाई माया लाग्छ है। जसरी तपाईँहरूले पनि माया गर्नुहुन्छ आफ्नो भाषालाई, हामीलाई पनि माया लाग्छ। हामी कम्युनिकेट गर्ने उयसमा मात्रै भए पनि हामीलाई पनि है ठोस लाग्छ है। अनि त्यसरी नै हाम्रो भाषाको चाहिँ एउटा अलिकति इग्नोरेन्ट भइरहेको छ भन्ने हामीलाई लागिरहेको छ। तरै पनि हामी 5400 हाम्रो स्यालेरी अनोरेरियम भनौँ है 2015मा नै गरिसकेको थियो। तरै पनि अब यो 11 वर्षमा चाहिँ त्यही पैसामा हामी जानु परिरहेको छ। ठिकै हो, सुरुवात गर्नु 400 मात्रै छ।
तपाईँहरूको स्यालेरी खालि 5400 मात्रै छ।
अनि त्यो गरिरहेको समयमा अहिले फेरि स्थगित भएको छ है। हामीलाई टाढो परिरहेको छ, किनभने उहाँको गिडब्लिङ छ तर ड्युटी छ पेदोङको मुनि छ। अब गिडब्लिङ र पेदोङ त अन the way त छैन, कति टुक्रे भएर जानुपर्छ है। र दिन डेलीको खर्चले त हामीले त्यो के अरे हाम्रो खर्च पुर्याउन सक्दैनौँ। त्यो असमर्थ भएको कारणले गर्दा आज हाम्रो एक्सप्रेसन चाहिँ हाम्रो त्यहाँ पनि छ अनि हाम्रो भाषा बचाउनुमा पनि छ। किनभने क्लास 4सम्म प्राइमेरी स्कुलमा है क्लास 4सम्म छ भने 5देखि चाहिँ अब उसो के नानीहरू त अदकल्चो हुन्छ, किनभने नेपाली ल्याङ्ग्वेज
तपाईँहरूको डिमान्ड चाहिँ क्लास 12सम्म होस् भन्ने।
हाम्रो डिमान्ड त हाम्रो क्लास 12 छ। किन अब हामीले हाम्रो इच्छा त छ नि, जसरी सिक्किममा कलेज युनिभर्सिटीहरू छ भनेपछि हाम्रो पनि त हामीलाई पनि त इच्छा हुन्छ कि हामी पनि त बङ्गालको लेप्चा जातिहरू हो है, आदिम जातिहरू, अनि हाम्रो पनि त होस् भन्ने। तर पनि अब प्राइमेरीमा यस्तो घुँडा धस्ने काम भइरहेछ, हामीले दुःख गर्नु परिरहेको छ भने अब यहाँदेखिको अब क्लास 4देखिको उता चाहिँ के पढ्छ त्यो नानीहरूले होइन, त्यो पनि हामीलाई चिन्ता छ।
टोटल तपाईँहरूले 10 जनाले नियुक्ति पाउनु भएको, आज तपाईँहरू धरनामा 10 जना मात्र देखिरहेको, 40 जनाले पाउनु भएको, अनि आज तपाईँहरू 10 जना मात्र देखिरहेको छ नि।
10 जना मात्र होइन, हामी 40 जना हो, 40 जना, 10 जना होइन, अहिले कतिजना त गइरहेको होला कि, तर हामी कालिम्पोङ सर्कलको मात्रै, दार्जिलिङ छ, खरसाङ छ,
कालेबुङ सरकार पनि तपाईँहरू युनाइटेड हुनुहुन्छ?
हुनुहुन्छ, हामी एकदमै युनाइटेड छौँ। किनभने यो त हामी सबैलाई नै चाहिने कुरा हो, हाम्रो अनिवार्य यो सब्जेक्टहरूमा छ है। हामी हाम्रो भाषाको लागि म कसैलाई पनि त्यो उयो भन्ने मेरो केही पनि छैन, तर हामी चाहिँ एकतामै छौँ भन्ने चाहिँ म जताउन चाहन्छु र यसमा सबैजनाले नै सपोर्ट गरिदिया जाओस्। जसरी हामी यहाँ कालिम्पोङवासी, दार्जिलिङवासी हामी जुन हामीले बोलिने भाषा, हामीले नेपाली भाषामा हामी बोल्छौँ नि, त्यसरी नै हामी जसरी नङ र मासु मिलेर बसेका छौँ नि, त्यसरी नै चाहिँ सबैले नै आएर चाहिँ हामीलाई सहयोग गरिदिया जाओस्। यो एक्सप्रेसन चाहिँ सरकार समक्ष पुग्न सकेको होस्। सबै सङ्घ संस्थाहरूलाई पनि हामी अनुरोध गर्दछौँ र सबै तपाईँहरू मिडियाहरूलाई पनि है, यो हाम्रो आवाजलाई चाहिँ तपाईँहरूले यहाँ मात्रै सीमित होइन, तर कालिम्पोङ मात्र होइन, दार्जिलिङ मात्र होइन, तर बङ्गाल समक्ष है पुग्न सकेको होस् भन्ने चाहिँ म यहाँबाट तपाईँहरूलाई अनुरोध पनि गर्दछु र यहीँसम्म म।
नमस्कार सबैलाई। विशेष गरी मेरो नाम प्रेम छिरिङ लेप्चा है। म इलेक्टेड मेम्बर समितिको कालिम्पोङ ब्लकबाट म बिलोङ गर्छु है। अनि म विशेष गरी यहाँनिर मेरो पछाडि देखिरहनु भएको छ हाम्रो लेप्चा दाजुभाइहरू, दिदीबहिनीहरू जुन प्यारा टिचरहरू हुनुहुन्छ, उहाँहरू धरनामा बसिरहनु भएको छ है। र म चाहिँ उहाँहरूलाई सपोर्ट गर्नको लागि यहाँनिर आज उहाँहरूको माझमा उभिएको छु। र विशेष गरी म भन्न चाहँदाखेरि के भन्न चाहन्छु भनेदेखि हाम्रो यो देश स्वतन्त्र भएको 79 इयर्स होइन, 79 वर्ष भइसकेको छ, तर हाम्रो भाषाले अहिलेसम्म राम्रोसँगले इन्ट्रोड्युस हुनु पाएको छैन है। सो हाम्रो भाषा चाहिँ लेप्चा भाषा चाहिँ हाम्रो मातृभाषा भएको कारणले गर्दाखेरि हाम्रो यहाँको हरेक कुराहरूसँग यो हाम्रो भाषा काहीँ न काहीँ जोडिएको छ। यसउसले गर्दाखेरि हामीले यो भाषालाई बचाउन सक्यौँ भनेदेखि चाहिँ हाम्रो भोलिको दिनमा हाम्रो जाति पनि बाँच्नेछ अनि यो जग्गा पनि बाँच्नेछ भन्ने कुरो हामीलाई लाग्छ। यसउसले गर्दाखेरि हामीले कसैलाई यहाँनिर केही भन्नु छैन, कसैलाई दोष दिनु पनि छैन, तर हाम्रो यहाँ जुन चाहिँ प्यारा टिचर्सहरूको जुन चाहिँ गुनासो छ, जुन चाहिँ पीडा छ है, आज त्यही चाहिँ एक्सप्रेस गर्नुको लागि उहाँहरू बसिरहनु भएको छ। अनि म पनि त्यसलाई नै सपोर्ट गर्नुको लागि चाहिँ यहाँनिर उपस्थित छु।
यो इन्डेफिनेट हो दाजु तपाईँहरूको?
इन्डेफिनेट, जबसम्म राम्रो रिजल्ट आउँदैन तबसम्म हामी बस्छौँ।
पर्मिसनहरू भइसकेको हो?